यो के अरे टिकटकमा चाहिँ निकै भाइरल हुनुहुन्छ अहिले होइन? अनि त्यसमा चाहिँ कस्ता खालका प्रश्नहरू आउँछन् विशेष गरेर यौन सम्बन्धी?
केटाको पनि केटीको पनि होइन, म केटी साथीहरूकोबाट भन्छु है, सुरु गर्छु।
उहुँ, उहुँ, उहुँ।
हाम्रो सामाजिक संरचनामा चाहिँ नि यौन भनेको एउटा ट्याबु जस्तो छ नि त, शारीरिक सम्पर्क भनेको होइन।
आहा, हो हो।
हामीले कहिले पनि कुरा गर्दैनौँ। मलाई त आफूले त्यसको बारेमा कुरा गरेको याद पनि छैन भनौँ न।
उहुँ।
विवाह गरेपछि तिमीले लाइसेन्स पाउनुभयो, हिजोसम्म गर्नै नहुने कुरा अब भोलिपल्ट सबै जमात आएर त्यो एउटा रमिता हेर्न आएको जस्तो क्या, यो केटीको अब चाहिँ अस्मिता जान्छ भनेर सबैजनाले भोज खाए जस्तो त हो नि एउटा सेलिब्रेसन होइन।
हो हो हो। उहुँ।
अब त्यो सेतो तनाव छ्याउनेदेखि लिएर सबै कुरा राखेर त्यो छ कि छैन, रगत आउँछ कि आउँदैन भनेर टेस्ट गर्नेदेखि लिएर होइन, जहाँ सुरु हुन्छ होइन।
पहिलो रातमा सुहागरातमा सेतो तन्ना ओछ्याएर जाँच सुरु हुन्छ त्यहाँबाट। उहुँ।
त्यो हेर्दाखेरि चाहिँ केटीहरूको चाहिँ अब हिजोसम्म गर्नु नहुने, आज गर्नु हुने, अनि तपाईँको त्यो इच्छा नहुने एउटा कुरा, पहिलो कुरा इच्छा नहुने, अनि सन्तुष्ट नहुने, अनि दुख्ने होइन।
आहा। उहुँ। आहा। उहुँ।
अनि अर्को कुरा चाहिँ नि यसमा धेरै कुराको फरक पर्छ कि, अनि श्रीमानसँग झगडा पर्ने त्यही कुराले, किनकि केटीलाई इच्छा नहुने तर केटाले चाहिँ नि ए त अर्कोसँग गइस्, अर्कोसँग सुतिस्, नत्र मसँग किन गर्दैनस् भनेर होइन।
आहा। उहुँ। उहुँ। उहुँ।
अब पोहोर बिहा भएको मलाई चाहिँ यति धेरै रुचि छ, मेरो बुढीलाई छैन किन होला होइन।
उहुँ।
केटाहरूको पनि प्रश्न अथवा केटीको छ नि अर्कोसँग छ, यो पहिलासँग गई भनेर शङ्का आएर त्यतैबाट मनमुटाव सुरु भएको देखेको छु होइन।
उहुँ। आहा।
अब त्यसमा चाहिँ कारणहरू के के हुन्छ भन्ने कुरामा क्या,
मैले त्यही सोच्न लागेँ कि किनभने अब यो यौन सम्पर्क भनेको त एकतर्फी होइन नि त होइन, दुई हातले ताली बजाउने भन्ने कुरा हो।
होइन होइन,
अब त्यो यौन सम्पर्कमा केटा पुरुषलाई गर्न मन लाग्ने, के अरे महिलालाई गर्न मन नलाग्ने, श्रीमान श्रीमतीमा पनि उसलाई चाहिँ सन्तुष्टि नहुने अथवा उसले त्यो खुसी लिन नसक्ने होइन, त्यो चाहिँ किन हुन्छ होला त, दुवैको आवश्यकता हुँदाहुँदै पनि?
अब केटीलाई पनि रहर नभएको चाहिँ हुँदैन, हुन्छ है।
उहुँ,
कस्तो हुन्छ भने रहर त इच्छा भनौँ, यो हाम्रो शारीरिक रूपमा बायोलोजी नै त्यस्तो हुन्छ कि हाम्रो एउटाबाट अर्को जेनेरेसन निकाल्नको लागि चाहियो त्यो होइन।
उहुँ, चाहना। उहुँ, हो हो।
अझ त्यो चाहिँ नि अब अन्डकोषको डिम्बाशयबाट कहिले डिम्बकोष डिम्बा निस्किन्छ त्यो अनुसारले पनि अन्डा निस्किन्छ, त्यो अनुसारले पनि रुचि बढ्ने घट्ने भइरहेको हुन्छ होइन।
उहुँ, उहुँ, हो हो हो।
अब तपाईँ याद गर्नु न होइन, एउटा घरमा अब हाम्रो टिपिकल गाउँघरमा अथवा सहरमै पनि घरमा बिहा लिएर आए कतिवटा कोठा हुन्छ घरको, घरको भित्ताहरू कस्ता हुन्छन्, टोयलेट कतिवटा हुन्छ है।
उहुँ, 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 उहुँ,
तपाईँ सुरुको समस्या भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब केटाहरूको उत्तेजना अति नै हुन्छ, केटीहरू त्यो अनुसारले त्यो इनिबिट गरेर राखेको हुन्छ नि, अस्तिसम्म गर्नु हुँदैन गर्नु हुँदैन भनेर खुम्चिएर राखेको हुन्छ।
आहा, आहा, उहुँ,
अचानक रूपमा चाहिँ केही फरक पर्दैन भनेर भन्दाखेरि उतापट्टिबाट कोही चिच्याएको सुनिन्छ, कोही बच्चाको रोएको सुनिन्छ, उताबाट कोहीले ए के गरिरहेको छन् गरिराखेको छैन भनेर ढोका बाहिरबाट खुसुर खुसुर गरेको सुनिन्छ होइन।
आहा, आहा, आहा,
अब त्यो एउटा कोठाको आवाज अर्को कोठामा जान्छ कि जाँदैन होइन, त्यो सबै कुराले फरक पर्छ नि त।
उहुँ,
अनि त्यहाँ त्यो केटीलाई चाहिँ सुरुमा अब कहिले पनि सम्पर्क गरेको छैन भने त त्यो रिल्याक्स भएर त्यहाँ चाहिँ नि त्यो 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 कस्तो हुन्छ भने भन्ने गाह्रो होइन, लुब्रिकेसन हुनको लागि त्यहाँ सिक्रेसनहरू आउनको लागि होइन, केटीलाई तयार हुनको लागि समय लाग्छ नि।
उहुँ, आहा, उहुँ। बरु उत्तेजना उत्तेजना आउनु पर्यो।
उत्तेजना आउनको लागि पनि त्यहाँ तयारीको क्रममा पनि त हुन्छ नि, मेन्टल प्रोसेस भयो, त्यहाँ कम्फर्टेबल हुनु पऱ्यो।
उहुँ। मेन्टल प्रोसेस भयो। अँ, उहुँ, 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 उहुँ।
अब को को मान्छेसँग जता आफूले अहिलेसम्म लुकाएर राखेको कुरा देखाउनलाई कम्ताको गाह्रो हुन्छ, केटीलाई गाह्रो हुन्छ नि त,
अब त्यो खासमा उसको हस्बेन्ड वाइफको रिलेसन पनि आउँछ होला नि त त्यसमा होइन, कति चिनेको छ, कस्तो खालको कम्फोर्ट छ होइन।
आउँछ नि, त्यही त नि। अनि केटाले आएर जबरजस्ती मलाई उत्तेजना छ भने केटीलाई जबरजस्ती गर्दैन, कतिवटा केसमा त ब्लिडिङ भएर हस्पिटलमै गएर उपचार, त्यो राम्रोसँग तयार नभइकन उत्तेजना नभइकन गर्दाखेरि चाहिँ केटीहरूको ब्लिडिङ हुन्छ, त्यो च्यातिएर होइन।
हो हो। उहुँ,
त्यो यो यति यति डेलिकेट र यति यो प्योर पनि छ त्यो इभेन्ट होइन, त्यो एकदमै एकदम सेक्रेट पनि हो इन अ वे, जसरी लिनुहुन्छ त्यसरी।
हो हो। आहा, हो।
त्यो दुईजनाले मिलेर आऊ हाम्रो जीवन सँगै बिताउने हो, यो हाम्रो सुरुवात हो भनेर एक प्रकारको त्यो सुरुवात हो नि त, उद्घाटन गरेको जस्तै त हो नि, भनेको त पूजा गरेको जस्तै त हो नि, समर्पण हो नि एकअर्काप्रति।
उहुँ, हो हो। समर्पण हो। समर्पण हो।
केटा पनि त त्यहाँ भनरेबल भएर उसले जज गर्छ के गर्छ, केटा पनि त्यहाँ डराइरहेको हुन्छ।
उहुँ, अँ,
अनि अर्को चाहिँ नि त्यो एउटा भएन केटीको त्यो।
हो
अनि त्यही भएर हनीमुनमा जानुको कारण के हो भन्दा घर इन्भाइरोमेन्टबाट टाढा गएर कोही पनि नचिनेको मान्छेहरूबाट दुईजना मात्रै समय बिताए भने एकअर्कासँग अब यसो जिउ छुँदा पनि सिरिङ्ग हुन्छ नि सुरु सुरुमा होइन, कतै यसो आएर यसो बाफ कतै लाग्यो भने सास भने त हनीमुनमा गइन्छ नि होइन, त्यसै जाने होइन नि त, त्यो एक प्रकारको
हो हो। उम्। अँ। आफ्नो रति रङ्ग रतिको लागि।
अनि एकअर्कासँग त्यो रिलेसनसिप बनाउनको लागि कस्तो छ भनेर चिन्नको लागि हो नि त, कोही पनि डिस्ट्र्याक्सन बिना के
उहुँ। क्लोज हुन। आहा। उहुँ। हनीमुन जानुभयो तपाईँको पालामा?
गएन हामी त, हामी पनि गएको छैनौँ, अहिलेसम्म गएको छैन।
हो, हामी नि गएन। हाम्रो त हामी अहिलेसम्म गएको छैन।
अब बच्चा हुर्केर गएपछि जाने भने प्लान छ।
अनि अरू कस्तो प्रश्नहरू आउँछन्?
अनि त्यसपछि के हुन्छ, अर्को चाहिँ नि प्रश्न कस्तो हुन्छ भने केटीको चाहना हुँदा हुँदैन उत्कर्षमा पुगेकै हुँदैन, चरम उत्कर्षमा, केटाको उत्कर्ष भएर त्यहाँ झरिसक्छ। हेर्नु, वीर्य निष्कासन भएपछि त त्यहाँ केटा त लालालुलुक केही पनि मतलब छैन उसलाई होइन।
सिद्धिसक्छ।
अनि त्यसपछि के हुन्छ, अब हाम्रोमा चाहिँ नि कल्चरली केटाहरूले यो कुरा सिक्या हुँदैनन् कि, कोही पनि सिकाइएको हुँदैन कि। अब कोही कोही त बुद्धिजीवी नै होलान् होइन, सिक्या पनि होलान् कि, हो पछि सिक्या होलान्, कसरी होला।
पछि जानेको हुन्छ।
अब कस्तो हुन्छ भने केटीलाई चाहिँ त्यो गरिसकेपछि पनि उसलाई माया चाहिन्छ अथवा त्यो नजिकै बसेर सुमसुमाउनु पर्छ अलिकति हुन्छ नि। केटाहरू वीर्य झरेपछि उनीहरू उताबाट फर्केर सुत्यो भने सकेर भएन त।
काम सिद्धिएपछि सक्यो।
अन्त केटीलाई चरम उत्कर्ष पुगेको कि छैन भनेर त्यो जाँच्न पनि त्यो सोच्दा पनि मतलबै हुँदैन के।
त्यो चेतना नै छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यो चाहिँ यस्तो हो, यसको कोर्स हुन्छ होइन,
हो त, हो त्यो हरेक स्टेजेस हुन्छ नि त,
यौन कार्यभन्दा पहिलाको एउटा स्टेज भयो होइन।
खेल्ने स्टेज हुन्छ जहाँ उत्तेजना जगाउनको लागि होइन, त्यहाँ चाहिँ नि सजिलो बनाउनको लागि।
हो हो, तर छैन भन्न पनि सकिनँ, किनभने हाम्रो त्यो परापूर्वकालको त्यो ऊहरू पढ्दाखेरि त कामसूत्र पढ्दाखेरि अनि अरू मैले पढेको छैन, तर त्यो अलिकति हेरेको छु।
कामसूत्र पढ्नु भएको छ? हेर्नु पनि भएको छैन किताब?
छैन छैन, तर होइन, तर होइन, तिनै प्रसङ्गहरू पनि अरू धार्मिक उसमा पनि आउँछ नि होइन।
दोस्रो तेस्रो पेजै पुग्दैन होला ग्रन्थ। हजुर त मन्दिरहरूको टुँडालमा हेर्नु न, त्यहाँ त पुरा चित्र नै गरिरहेको छ नि त।
टुँडाल हेर्दाखेरि होइन, त्यहाँ पनि पुरै छ, छैन भन्न सकिँदैन।
शिवलिङ्ग भने के हो त?
त्यही पूजा गर्न जान्छ नि त, पूजा गर्ने भनेको।
लिङ्गलाई त हो नि पूजा गर्ने,
अनि त्यसपछि अब त्यो पनि त योनिमा छ नि, शिवलिङ्ग पनि योनिमा छ, त्यो भनेको त साक्षात् यौन क्रीडा नै भइरहेछ त्यहाँ होइन।
हो त्यो पनि योनिमै त छ नि। त्यो त्यो संसारको सृजनाको कुरा हो एक्ज्याक्टली।
सृजना एक्ज्याक्टली त्यही हो, त्यही त, त्यही यौन सम्पर्क भनेको चाहिँ सृजना गर्ने हो होइन। अनि अब त्यो नै विभिन्न कारणले गर्दाखेरि चाहिँ महिलाहरू खुल्न सक्दैनन् र चरम उत्कर्षमा पुग्दैनन्।
अनि त्यहाँ वातावरण हुँदैन, खुल्न पनि हेर्नु न, अब भन्यो भने उत्ताउलो भन्छन्, हेर्नु न अब त्यो कुरा कोहीसँग गरेको छैन पहिला कसैले पनि होइन, पहिले कुरा जाने हो कहाँबाट सिक्ने त नि, यो कुराहरू गरिँदैन नि त कोही पनि।
हो। हो।
अब त्यो सिकाउने भनेको अब गुरु गतिलो पऱ्यो भने राम्रो सिकिन्छ, त्यो बुढो गतिलो पऱ्यो भने कोही सिक्या हुनु पऱ्यो नि त।
अब होइन, उसले पनि अब होइन, पुरुषले पनि त सिकेको हुनु पर्यो नि त।
एक्ज्याक्टली, यो गऱ्यो भने यो हुन्छ, यो पछि त्यो हरेक मान्छेको चाहिँ आफ्नो तरिका हुन्छ कि फर्मुला हुन्छ।
भनेपछि अब I think यो सेक्स एजुकेसनको चाहिँ आवश्यकता छ जस्तो लाग्यो होइन।
यो कुरा चाहिँ नि ट्याबु हो भनेर यो कुरा गर्नै हुँदैन भनेर छिछि र दूर दूर गर्नु भएन क्या। अनि त्यहाँ चाहिँ केटीले खुलेर कुरा गर्न पनि सक्दैन, आफूले खुलेर होइन मैले खुलेर इन्जोय गर्नुपर्छ, यसलाई गर्दा पनि केही फरक पर्दैन भन्ने कुरा सिकेको पनि छैन।
हो।
अनि उनीहरूले त्यो मनदेखि नै त्यो आत्मग्लानि हुने यो कुरा
तपाईँले खुलेर कुरा गर्नुभएको छ?
मैले अहिले आएर चाहिँ गर्छु, गरेँ होइन। It took years के, एकदम धेरै नै धेरै नै वर्ष लाग्यो कि मलाई त्यो खुल्नको लागि हुन्छ नि। अस्तिसम्म गर्नु हुँदैन, एउटा घृणा थियो नि त, त्यो कुराहरूलाई त एक्सेप्ट गर्नको लागि पनि मलाई यो पनि मेरो आवश्यकतामा पर्छ है, यो पनि मेरै लागि हो भनेर मैले त्यो रियलाइज गर्न मलाई धेरै वर्ष लाग्यो। म अब भनौँ न, म रेजिडेन्सी गर्दाखेरि होइन, म पढ्दाखेरि एउटा एटेन्डिङले हाम्रो यही बारेमा कुरा हुँदाखेरि अब किनकि श्रीमान श्रीमतीको प्रब्लम भनेको हामीले हेर्दाखेरि त सबै साइको सोसियल स्ट्रेसर्समा चाहिँ यो पनि प्रब्लम गर्दाखेरि बुढाबुढीको ठकठाक हुने या त राम्रो नभएको कारणले गर्दाखेरि हुने, के कारण हो भन्दाखेरि चाहिँ केटीहरूले त्यो पनि भयो, राम्रोसँग कम्युनिकेसन भनेको त्यो पनि भयो।
Sexual satisfaction.
अनि नहुँदाखेरि चाहिँ के विदेशमा चाहिँ नि होइन, यतातिरको कन्टेक्समा चाहिँ 80%भन्दा बढी केटीले पनि आफूले आफूलाई सन्तुष्ट पार्दा रहेछन् भनेर सुन्दाखेरि त म त छक परेको क्या, हामीले त कहिले पनि त्यस्तो सुने पनि थिएन, गरे पनि थिएन होइन।
हो।
अनि ए भनेर त्यसपछि जति पढ्दै गयो त्यसपछि खुल्नलाई सजिलो भयो। किनकि त्यो यहाँ क्रिस्चियनिटीमा पनि होइन, मैले कति मेरो बिरामीहरूमा पनि हेर्छु कि त्यो एफेयर हुनु अथवा बिहाभन्दा पहिला हुनु होइन, हो त्यो हुनु पनि पाप हो भनेर राखिरहेको हुन्छ।
इभन किस पनि गर्दैन नि। क्याथोलिकहरूको किस पनि त्यो फर्स्ट किस चाहिँ बिहेमा त्यो भाउज गरेपछि गर्छ नि होइन।
हो
कतिको त्यस्तो छ, हाम्रो मात्रै होइन।
हो, त्यही भएर त्यो एउटा भएन। अनि अर्को चाहिँ जबरजस्ती गर्दाखेरि त्यसले गर्दाखेरि अथवा पहिला कुनै खालको हिंसा भएको छ, कसैले जे पाए त्यही गरेको छ, हमिङ गरिदिनु भयो कस्तो राम्रो।
त्यही त।
अनि हिंसा छ भने पनि उनीहरूलाई त्यो तलको डराएर छ नि, नराम्रो कुनै पहिला एक्सपिरियन्स भएको छ भने त्यो खुल्नै गाह्रो हुन्छ क्या, त्यो ट्रमा कुनै हिंसा भएको छ त्यो पनि भयो है अर्को कारण चाहिँ।
हो हो।
अनि अर्कोमा चाहिँ नि केटीको र केटाकोमा के फरक हुन्छ भन्दा केटा आउँछ ल ल गरौँ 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 भने सक्यो होइन, तर केटीलाई त इमोसनल भाँडा माझेको न हेल्प गरेको छ कि छैन, खाए तँलाई कस्तो छ भनेर सोधेको छ कि छैन, खाना खाइस् भनेको छ कि छैन, खालि गाली मात्र गरिरहेको छ कि, यी सबै कुराले चाहिँ फरक परिरहेको हुन्छ कि।
फेरि कस्तो अर्को चाहिँ के जस्तो लाग्छ भने महिलालाई अब त्यो यौनको लागि मात्रै लोग्नेले माया गर्छ अथवा अरू चिजमा पनि माया गरेर यौन गर्छ होइन, त्यसमा चाहिँ फरक पर्छ क्या होइन।
हो ओके हो
अनि अब त्यो यौन गर्ने बेलामा मात्रै माया गरेको माया ठान्दैनन् जस्तो लाग्छ क्या महिलाहरूले होइन।
होइन, यो त्यो उसलाई त मेरो शरीर मात्र चाहिएको रहेछ भन्ने हुन्छ क्या, त्यो ट्रान्जेक्सन मात्र भयो के,
अनि त्यो चाहिँ शरीर मात्रै चाहिएको रहेछ भन्ने हुन्छ। अनि त्यसपछि त्यो समर्पित भावना नआएपछि उनीहरूमा चाहिँ त्यो खुल्न नसक्ने भएपछि उत्तेजना आउँदैन होइन, त्यो फर्स्ट स्टेज आउँदैन।
त्यो मन मरेर जान्छ क्या, आउँदैन।
फर्स्ट स्टेज नआएपछि
ले गर्छ मार भनेर जस्तो गरेर हिँड्छन् कि, त्यस्तो जस्तो के काम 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 हो, चेकलिस्ट भाँडा माझ्या जस्तै हो भने जस्तो चेकलिस्ट हुन्छ अनि सक्यो के।
ल यो काम हो, एउटा काम हो, काम सकाऊ, काम सकाउ सिद्धियो भन्ने भएपछि अनि त्यो कुण्ठित हुँदै जान्छन्।
अँ अँ अनि अब केटाहरूको पनि चाहिँ नि के गर्यो भने तुरुन्तै उत्कर्षमा पुग्छ भनेर केटीहरूले त लामो समयपछि भएपछि थाहा हुन्छ नि त होइन।
उहुँ,
ल यो उनीहरूलाई मन लागेको छैन भने जेसुकै होस् भनेर।
उम्, उम्,
अनि कति समयमा चाहिँ नि मलाई कतिहरूले चाहिँ नि केटीहरूले नै होइन, केटी साथीहरूले चाहिँ त्यो फेक गरेको के, चरम उत्कर्षमा पुगेको पनि कुरा चाहिँ नि त्यो केटालाई त्यतिकै होस् भने जस्तो गरेर अँ पुग्यो पुग्यो भने जस्तो let it be भनेर होइन, त्यो पनि भइरहेको हुन्छ।
उम्, उम्, अँ, just let it be भन्ने।
अनि वीर्य चाँडै झर्ने पनि समस्या हुँदो रहेछ क्या केटाहरूमा। त्यसले गर्दाखेरि केटीलाई त्यो त्यहाँ केटीलाई अरू कुनै तरिकाले पुऱ्याउँ, कतिखेर अर्को के निडहरू छ आवश्यकता कसरी पुऱ्याउँ भन्ने कुरा चाहिँ केटाहरू माइन्डफुल नभएको भएर। अनि केटाहरूको चाहिँ त्यो एन्जाइटी भयो भने, कम सानो आत्मविश्वास कम भयो भने त्यसले गर्दाखेरि पनि त्यो चाँडै वीर्य खस्ने त्यो पनि हुन्छ।
हो, अँ, हो हो। अनि तर अब यी सबैको लागि त ओपन कम्युनिकेसन नै हुनु पर्यो होइन, कुरा नै हुनु पर्यो।
कुरा केटाकेटीमा
केटाकेटीको विषयमा तिमीलाई कस्तो चाहिने, तिम्रो फ्यान्टासी के हो होइन, कसरी चाहिँ पुरा गर्न सकिन्छ।
अँ सबैको आफ्नो ल्याङ्ग्वेज हुन्छ क्या, आफ्नो फर्मुला हुन्छ होइन, सूत्र हुन्छ कि कसैको यही एउटालाई काम गर्यो भनेपछि अर्कोलाई गरेन भन्ने हुन्छ, कसैलाई धेरै बेर खेल्नु पर्ला, कसैलाई के पर्ला होइन, कति लामो समयसम्म कति समयसम्म अब त्यही बच्चा सुतिरहेको हुन्छ, बच्चा बिरामी हुन्छ, यता ले भनेर भनिरहेको छ भने भएन।
हो हो हो, हो
केटा र केटीकोमा पनि अब बच्चा पाइसकेपछि फरक खालको हुन्छ निडहरू।
हो हो।
अनि बच्चा रहन्छ कि भन्ने डर चाहिँ सबभन्दा धेरै हुँदो रहेछ क्या।
त्यतिखेर।
अँ अब कुनै फिक्स गरेको छैन भने, पर्मानेन्ट तपाईँले यदि स्थायी बन्ध्याकरण गर्नुभएको छैन भने चाहिँ नि त्यो केटीहरूलाई चाहिँ नि अर्को बच्चा रहन्छ कि अब बच्चा
अँ अँ किनभने पाठेघर त केटीहरूसँग छ।
त्यो हो एक्ज्याक्टली।
उहुँ,
अनि फेरि त्यो यो बच्चा रहने बेला छ नि, ठ्याक्क ओभुलेसन भएको बेलामा, अन्डा ठ्याक्क फुटेको बेलामा चाहिँ नि धेरै चाहना पनि बढिरहेको हुन्छ, किनकि त्यो बायोलोजी नै शरीरले नै मागिरहेको हुन्छ।
उम्, उहुँ, हो,
अब त्यो बेलामा ठक्क फुत्कियो भने त बर्बाद भयो नि त नि।
फुस्किहाल्यो।
अनि फेरि केटीले बच्चा पाउनुपर्छ, फेरि त्यहाँ त्यही सबै कुरा त्यस
फेरि करियरमा पछाडि पर्छ अहिले करियर ओरिएन्टेड महिलाहरूलाई।
बच्चा वर्षैपछि हुन्छ, खाना खुवाउनु पऱ्यो, काममा जानु पऱ्यो, सबै कुरा हुन्छ नि होइन।
हो हो, त्यसले पनि गाह्रो भयो।
तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई त गाह्रो भयो सुरुमा चाहिँ, लाइक मेरो बिहे गर्ने बित्तिकै जस्तो भयो होइन। त्यतिखेर थाहा थिएन खासमा यो के हो मलाई त। अनि मैले भनेँ नि,
बिहा गर्ने बित्तिकै बच्चा भयो कि बिहा गर्ने बित्तिकै ऊ भयो जस्तो भयो भनेको के?
बिहे गरेपछि कन्सिभ भयो होइन, बच्चा बस्यो कि त्यतिखेर त्यो प्रिकसन लिन पनि राम्रो आएन कि।
ए बच्चा बस्यो रह्यो। अँ
अनि त्यतिखेर नै साथीहरूसँग चाहिँ कुरा हुन्थ्यो क्या पछि चाहिँ, ए यस्तो भयो मेरो त बच्चा बस्न के के गर्यो होला, बच्चा बस्छ कि बस्दैन भनेर सोधेको थिएँ कि मैले एकजना साथीसित।
ए अँ
त्यति स्टुपिड थिएँ क्या त्यतिखेर, थाहा थिएन होइन।
ए
आफू नै नर्स भएर काम गर्न थालिसकेपछि पनि अनि त्यसपछि मेरो त यस्तो भयो बच्चा बसी बस्दैन होला भने, अँ बस्छ नि त्यस्तो भयो भने, म प्रेग्नेन्ट नै थिएँ होइन। अनि अब त्यो प्लान गरेर गरेको चाहिँ होइन कि। अनि त्यसपछि त अरू अरू हुँदैन, हुँदो नै भएन, अरू प्लानै गरेनौँ हामीले।
ए
त्यही भएर डर चाहिँ हुन्थ्यो, डर चाहिँ ए अब यस्तो भयो भने मेरो करियरलाई पछाडि पार्छ कि होइन, मैले केही गर्न सक्दिनँ कि, अब कतिको बच्चा पनि अब कतिको लाइफ उनीहरूलाई कस्तो दिने होइन, त्यो अनुसार सबै प्लान गरेर गर्नुपर्छ नि त। त्यही भएर फ्री अफ माइन्ड अनि अब प्लेजरको रूपमा चाहिँ लिन सकिँदैन थियो।
अहिले चाहिँ सकिन्छ।
अब अहिले सकिन्छ, अहिले त अब
अहिले त विभिन्न तरिकाले विभिन्न के कुराले गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा हुन्छ नि।
विभिन्न तरिका पनि भयो, अब पार्टनर होइन, अब हस्बेन्ड वाइफ बिच पनि बन्डिङ भयो। अब त के भन्छ, एउटा सास फेर्दाखेरि पनि सबै चाहिँ उसको चाहना के छ, मेरो चाहना के छ भनेर सबै बुझ्ने जस्तो भयो नि त। त्यसले गर्दाखेरि पनि सजिलो हुँदो रहेछ कि लङ टर्ममा चाहिँ।
ए त्यो पनि ठिकै हो।
अहिले त बोल्न पनि पर्दैन।
फेरि अर्को टपिक लिएर आउला है त।
भयो आन्टी, नमस्कार।